नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड कम्पनीले सर्वसाधारण जनतालाई आइपिओ खुलाउने मिति, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीले एफपिओ खुलाउने मिति र प्योर इनर्जी लिमिटेड कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने मितिको बारेमा जानकारी दिन गइरहेको छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सर्वप्रथम मैले हजुरहरूलाई क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड कम्पनीको आइपिओको बारेमा जानकारी दिनेछु। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडले फागुन 22 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसका साथै कम्पनीका कर्मचारीहरूका लागि 67,500 किता, सामूहिक लगानी कोषहरूलाई 1,12,500 किता साधारण सेयर पनि बाँडफाँड गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता साधारण सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनु पर्नेछ भने अधिकतममा 10,000 कितासम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले फागुन 26 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि चैत 7 गतेसम्म थप गरिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIMB S capital limited रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्पा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू तथा CDS and clearing लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BB प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अब मैले हजुरहरूलाई स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको एफपिओ सेयरको बारेमा जानकारी दिनेछु। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 18 गतेदेखि थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ निष्कासन गर्ने भएको छ। लघुवित्तले 1,95,77,300 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 1,95,773 किता सेयर निष्कासन गर्न लागेको हो। सो सेयरका लागि लगानीकर्ताले फागुन 21 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिभित्र पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि चैत 3 गतेसम्म लम्बिनेछ। लघुवित्तको एफपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1000 कितासम्म आवेदन दिन सकिनेछ। एफपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले लघुवित्तलाई ICRA NP issuer rating BB- प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक NMB capital limited रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आस्पा सदस्य बैंक तथा वित्तीय संस्थाहरू तथा CDS and clearing लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। हाल लघुवित्तको चुक्ता पुँजी 67,11,04,993 रुपैयाँ रहेको छ। एफपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 69,06,82,293 रुपैयाँ पुग्नेछ। अब मैले हजुरहरूलाई प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओको बारेमा जानकारी दिनेछु। प्योर इनर्जी लिमिटेडले फागुन 20 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो।
कम्पनीले जारी पुँजी 80 करोड रुपैयाँको 2% अर्थात् 1 करोड 60 लाख रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 1,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। सो सेयरका लागि बाँके जिल्लाका स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसका साथै कम्पनीले जारी पुँजीको 18% अर्थात् 14,40,000 किता साधारण सेयरको 10% अर्थात् 1,44,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनु पर्नेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले अधिकतममा 16,000 किताका लागि आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले अधिकतममा 7,200 किताका लागि आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा चैत 5 गते हुनेछ भने ढिलोमा चैत 20 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने चैत 5 गतेभित्र आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP BB+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले आयोजना स्थल नबिल ब्याङ्कका कोहलपुर र नेपालगञ्ज शाखा कार्यालय, लक्ष्मी सनराइज ब्याङ्कको कोहलपुर र नेपालगञ्ज शाखा, सिद्धार्थ ब्याङ्कको खजुरा न्यु रोड नेपालगञ्ज र बीपी चोक शाखा कार्यालय तथा कुमारी ब्याङ्कको चिसापानी, खजुरा, कोहलपुर, सुर्खेत रोड नेपालगञ्ज र रिमझिम बजार शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआस्बा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आशा छ यो भिडियो हेरेर हजुरहरूले क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड कम्पनीले सर्वसाधारण जनतालाई आइपिओ खुलाउने मिति, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीले एफपिओ खुलाउने मिति र प्योर इनर्जी लिमिटेड कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने मितिको बारेमा जानकारी पाउनुभयो होला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।